जेनजी विद्रोह भयो, जेनजी आन्दोलन आज तुइने अवस्थामा छ। काठमाडौँका मेयर बालेन शाहलाई लुसिफर भनियो, तपाईँले हेर्नुभयो। जेनजी आन्दोलनपछि काठमाडौँका मेयर बालेन शाह सबैभन्दा बढी टार्गेटमा किन परे ल बताउनुहोस्।
सर अब यस्तो कुरा हो, अब को कति टार्गेटमा पर्छ भन्ने कुराहरू यहाँ कसैले कसैले आकलन गर्न सक्ने अवस्था छैन। किन भन्दा यो प्रतिशोधको राजनीति भइरहेको छ नेपालमा। त्यो राणाकालदेखि नै प्रतिशोधको राजनीति भइरहेको छ होइन। यहाँ चाहिँ हिंसाको राजनीति भइसकेको छ, घृणाको राजनीति भइसकेको छ, निषेधको राजनीति भइसकेको छ। यी कुनै नै बेला जसलाई पनि यो निषेधको राजनीति लागू हुनसक्छ, प्रतिशोधको राजनीति लागू हुनसक्छ, हिंसाको राजनीति लागू हुनसक्छ, निषेधको राजनीति लागू हुनसक्छ। त्यस कारणले यहाँ कसले कसलाई कति बेला सिध्याउँछ भन्ने कुरो चाहिँ आकलनै गर्न नसक्ने अवस्था छ सर। त्यस कारणले गर्दा विरोधीहरू चाहिँ एकट्ठा भएका छन्। विरोधीहरू एकट्ठा भएर चाहिँ नि अब कसलाई सिध्याउने भनेर योजना गरेका छन्। भलै त्यहाँ बालेन शाहका आफ्ना कतिपय कमी कमजोरी थियो होला, आफ्नो ठाउँमा उहाँले गर्न नहुने कुराहरू पनि कति थियो होला, भन्न नहुने कुराहरू कति थियो होला, तर त्यो कुराहरू चाहिँ नि भन्न नहुने कुरा भने बापत उहाँ आफैलाई चाहिँ आत्मआलोचना गर्ने वातावरण निर्माण गर्नुपर्छ।
तपाईँलाई लाग्छ काठमाडौँको मेयर बालेन शाह भ्रष्ट हो, देशघाती हो, अपराधी हो, लाग्छ तपाईँलाई?
मलाई त्यस्तो भ्रष्ट हो भन्ने लाग्दैन सर, लाग्दैन। आजसम्म उहाँले भ्रष्टाचार गर्नुभयो होला भन्ने पनि लाग्दैन। तर उहाँले चाहिँ आफूलाई थोरै मात्रै भए पनि बोल्ने र लेख्ने कुरामा चाहिँ कन्ट्रोल गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ, त्यति मात्रै हो मलाई लागेको।
यत्रो आन्दोलन भयो, यत्रो विद्रोह भयो, देश यस्तो परिवर्तन भयो, तर काठमाडौँका मेयर बालेन शाह या बालेन शाह एउटा पात्र होइन, आजको युगको चाहिँ एउटा नायक हो। मिडिया फेस किन गर्नुहुन्न उहाँ, पब्लिक फेस किन गर्नुहुन्न?
सर उहाँले गर्नुहुन्न कि गर्नुहुन्छ, उहाँका सल्लाहकारहरूले कस्तो सल्लाह दिएका छन्, किन गर्नु भएन, त्यो चाहिँ उहाँको विषय हो। तर उहाँले भ्रष्टाचार गर्नुभएको, अनियमितता गर्नुभएको छ भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन सर। किन भन्दा उहाँले आजसम्म जे जे गर्नुभएको छ राम्रै काम गर्नुभएको छ भन्ने लाग्छ उहाँलाई। मैले अघि भने नि, उहाँको एउटै कमी कमजोरी भनेको उहाँले बेला बखत आउने त्यो अप्रिय शब्दहरू चाहिँ त्यो उहाँले कन्ट्रोल गर्नुपर्छ र त्यो अप्रिय लेखन चाहिँ उहाँले कन्ट्रोल गर्नुपर्छ।